कुनै देशले प्रगति गर्यो भन्नुको मतलब के हो? के खालि पैसा धेरै कमाउनु, मतलब अर्थतन्त्र ठूलो हुनु नै काफी छ? वा प्रगतिको अर्थ त्योभन्दा पनि गहिरो हुन्छ? आज हामी यही एकदमै महत्त्वपूर्ण तर अक्सर हामीलाई झुक्क्याउने आर्थिक वृद्धि र आर्थिक विकास बीचको फरकलाई केलाएर हेर्नेछौँ।
ल, आजको यो विश्लेषणमा हामी के के हेर्छौँ त? पहिलो कुरा, ग्रोथ र डेभलपमेन्टमा के फरक छ। दोस्रो, प्रोग्रेस नाप्ने कसरी। त्यसपछि नेपालकै केस हेरौँ न, यहाँको इकोनोमीको खास चित्र कस्तो छ अनि चुनौतीहरू के के छन् त। र लास्टमा विकासका लागि कुन बाटो ठिक होला भन्ने बारे तीनवटा ठूला सिद्धान्तहरू पनि हेर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
ल, सबैभन्दा पहिले एउटा आधारभूत कुरा क्लियर गरौँ है। आर्थिक वृद्धि र आर्थिक विकास सुन्न त उस्तै उस्तै लाग्छ हैन? तर यी दुईमा आकाश पातालको फरक छ र यही फरक बुझियो भने मात्रै बाँकी सबै कुराको अर्थ लाग्छ।
एउटा सिधा प्रश्नबाट सुरु गरौँ न, के कुनै देश धनी हुनु भनेको त्यो देश राम्रो हुनु पनि हो? मतलब देशको पैसा बढ्दैमा त्यहाँ बस्ने मान्छेहरूको जीवनस्तर पनि आफै राम्रो हुन्छ त? हो, यही प्रश्नले हामीलाई ग्रोथ र डेभलपमेन्टको बहसमा पुर्याउँछ।
आर्थिक वृद्धि या इकोनोमिक ग्रोथ भनेको चाहिँ एकदम सिधा हिसाब किताब हो। यो भनेको क्वान्टिटेटिभ कुरा हो, मतलब अर्थतन्त्रको साइज कतिले बढ्यो भन्ने मात्रै हो। पोहोर सालभन्दा यो साल देशले कति धेरै सामान बनायो, कति धेरै सेवा दियो वा आम्दानी कतिले बढ्यो, बस यति मात्रै। तर आर्थिक विकास अर्थात् इकोनोमिक डेभलपमेन्ट चाहिँ त्योभन्दा धेरै फराकिलो कुरा हो। यो क्वालिटेटिभ हो, मतलब गुणात्मक। यसले के सोध्छ भने, ठिक छ, पैसा त बढ्यो, तर के मान्छेको जीवन पनि राम्रो भयो त? गरिबी घट्यो कि घटेन? सबैले न्याय पाए कि पाएनन्? सिधा भाषामा भन्दा ग्रोथले कति ठूलो भनेर नाप्छ, डेभलपमेन्टले चाहिँ कति राम्रो भनेर हेर्छ।
यहाँ हेरौँ न, फरक कति क्लियर छ। ग्रोथको स्कोप एकदम साँगुरो छ, खालि उत्पादनमा मात्रै फोकस गर्छ। तर डेभलपमेन्टको स्कोप चाहिँ एकदम फराकिलो, यसमा त शिक्षा, स्वास्थ्य, न्याय सबै कुरा पर्छ। ग्रोथको उद्देश्य पैसा बढाउने हो भने डेभलपमेन्टको उद्देश्य गरिबी, बेरोजगारी र अन्याय हटाउने हो। अझै सरल भाषामा भन्नुपर्दा ग्रोथ भनेको डेभलपमेन्टसम्म पुग्ने एउटा खुट्किलो मात्रै हो, पुरै यात्रा नै चाहिँ होइन।
त्यसो भए यदि डेभलपमेन्ट भनेको पैसाभन्दा पनि ठूलो कुरा हो भने यसलाई नाप्ने तरिका पनि त फरक हुनु पर्यो नि, होइन र? ल हेरौँ अर्थशास्त्रीहरूले यसलाई कसरी नाप्दा रहेछन्।
हो, प्रगति नाप्न पैसा मात्रै हेरेर त पुग्दैन। त्यही भएर अर्थशास्त्रीहरूले PQLI मतलब physical quality of life index र HDI अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स जस्ता सूचकहरू प्रयोग गर्छन्। यिनीहरूले के गर्छन् भने आम्दानी त हेर्छन् नै, तर त्यसका साथसाथै मान्छेहरू औसतमा कति वर्ष बाँच्छन्, कति पढे लेखेका छन् र उनीहरूको जीवनस्तर समग्रमा कस्तो छ भनेर पनि हेर्छन्। किनकि वास्तविक विकास भनेको त पैसा मात्रै होइन नि, मान्छेको पुरै जीवनको कल्याण हो।
र यो उपमा हेर्नुहोस् त, कति गजबले यो कुरालाई बुझाउँछ। ग्रोथ र डेभलपमेन्ट बीचको फरकलाई यति सरल र सधैँ याद हुने तरिकाले सायदै अरू केहीले भन्न सक्ला। हो त नि, कुनै खेलाडीको तौल बढ्यो भन्दैमा ऊ फिट छ भन्न मिल्दैन। उसको मुटुको चाल, ऊर्जा सबै कुरा ठिक हुनु पर्यो नि। देशको हकमा पनि त्यस्तै हो। आम्दानी बढ्दैमा देश विकसित भइहाल्यो भन्न मिल्दैन।
ल, अहिलेसम्म हामीले सिद्धान्तका कुरा गर्यौं। अब यिनै कुरालाई नेपालको वास्तविकतासँग जोडेर हेरौँ न। नेपालको आर्थिक चित्र खासमा कस्तो छ त?
नेपालको अर्थतन्त्रलाई अक्सर पाँच मुखे दियोसँग तुलना गरिन्छ र यो उपमाले हाम्रो अर्थतन्त्रका मुख्य पिल्लरहरूलाई एकदमै राम्रोसँग देखाउँछ। यी पाँचवटा कृषि, उद्योग, पर्यटन, जलविद्युत र वैदेशिक रोजगारी एक अर्कासँग जोडिएका छन् र देशको साँच्चीकै विकास हुनलाई यी सबैको सन्तुलित योगदान चाहिन्छ।
यो चार्टले हाम्रो अर्थतन्त्रको बनावट कस्तो छ भनेर देखाउँछ। हेर्नुहोस् त, कृषि क्षेत्रको योगदान सबैभन्दा ठूलो देखिन्छ, करिब 28%। तर अचम्म लाग्ने कुरा के छ भने उद्योग क्षेत्रको योगदान त एकदमै थोरै, जम्मा 5.4% मात्रै रहेछ।
अब यो नम्बरलाई अघिको चार्टसँग दाँजेर हेरौँ त। यहाँ एउटा गम्भीर आर्थिक असन्तुलन छर्लङ्गै देखिन्छ। देशका लगभग 66%, मतलब 2/3 मान्छेहरू कृषिमा छन्, तर यो क्षेत्रले देशको कुल आम्दानीमा जम्मा 28% मात्रै योगदान दिन्छ। कति ठूलो ग्याप!
हो, यही आर्थिक असन्तुलनले नै हामीलाई नेपालका चुनौतीहरू के के हुन् भन्नेतर्फ लैजान्छ। आखिर विकासको बाटोमा के कस्ता बाधा अड्चनहरू छन् त?
यहाँ मुख्य चुनौतीहरूको सूची छ। औद्योगिक विकास एकदमै कम, जम्मा 5.4%। हाम्रो प्राकृतिक स्रोतहरू जस्तै जलविद्युतको क्षमता 44,000 मेगावाट छ, तर हामीले कति नै उपयोग गरेका छौँ र? लगानीको कमी छ, विदेशी सहयोगमा भर पर्नुपर्छ। प्रविधिमा हामी पछाडि छौँ, व्यापार घाटा त छँदैछ, अनि कृषिमा पनि लुकेको बेरोजगारी छ। यो सबै चुनौतीहरू एक अर्कासँग जेलिएका छन्। यो उपमाले देशको आर्थिक अवस्थालाई एकै वाक्यमा बताउँछ। नेपालको अर्थतन्त्र एउटा यस्तो फ्याक्ट्री जस्तो छ जहाँ कच्चा पदार्थ र कामदार त प्रशस्त छन्, तर मेसिनहरू सब पुराना छन्। अनि त्यो फ्याक्ट्री चलाउन पनि सधैँ अरूसँग ऋण माग्नुपर्छ। मतलब सम्भावना त छ, तर त्यसलाई साँचो बनाउने पुँजी, प्रविधि र संरचनाकै कमी छ।
ल, अब अन्तिम खण्डमा जाउँ। विकास हासिल गर्नका लागि तीनवटा ठूला ठूला सैद्धान्तिक ब्लुप्रिन्टहरू हेरौँ। आखिर कुन बाटो हिँड्दा देश समृद्ध बन्छ त?
पहिलो छ क्लासिकल थ्योरी एडम स्मिथको। यसले सिधा भन्छ, सरकारले अर्थतन्त्रमा हात हाल्नु हुँदैन, बजारलाई आफ्नै हिसाबले चल्न दिनुपर्छ। जब मान्छेहरू नाफा कमाउन लगानी गर्छन्, त्यसले नै रोजगारी सिर्जना गर्छ र विकास आफै हुन्छ। सरकारको काम भनेको बाटोघाटो बनाइदिने, शान्ति सुरक्षा कायम गर्ने, बस यति हो।
यो थ्योरीले अर्थतन्त्रलाई एउटा सेल्फ अपरेटिङ मसिन जस्तो देख्छ। बस पुँजीको इन्धन हाल्दै पुग्यो, त्यो आफै चल्छ। अनि चल्दा चल्दा एक दिन त्यसका पाटपूर्जाहरू खिन्छन् र त्यो आफै रोकिन्छ।
अब यसको ठिक उल्टो छ मार्क्सवादी थ्योरी, कार्ल मार्क्सको। यो थ्योरीले चाहिँ पुँजीवादलाई नै समस्याको जड मान्छ। यसले के भन्छ भने पुँजीपतिहरूले कामदारलाई शोषण गरेर उनीहरूको श्रमको वास्तविक मूल्यभन्दा कम ज्याला दिएर नाफा कमाउँछन्। अनि नाफा बढाउनका लागि कामदारलाई हटाएर मेसिन राख्न थाल्छन्, जसले गर्दा बेरोजगारी बढ्छ। र जब सामान किन्ने मान्छे नै हुँदैनन्, तब यो पुरै सिस्टम नै भत्किन्छ।
मार्क्सवादी थ्योरीले पुँजीवादलाई एउटा अस्वस्थ दौड जस्तो हेर्छ, जहाँ कोच मतलब पुँजीपतिले खेलाडी मतलब कामदारलाई एकदम धेरै काम लगाउँछ अनि पछि तिनलाई हटाएर रोबोट राख्छ। अन्त्यमा दौड हेर्ने दर्शक नै बाँकी नरहेपछि खेल नै सकिन्छ।
र तेस्रो छ लुइस थ्योरी। यो चाहिँ नेपाल जस्ता विकासोन्मुख देशहरूको लागि एकदमै सान्दर्भिक छ। यसले के भन्छ भने अर्थतन्त्रमा दुईवटा क्षेत्र हुन्छन्, एउटा परम्परागत कृषि क्षेत्र जहाँ धेरै मान्छे छन् तर उत्पादन कम छ, र अर्को आधुनिक उद्योग क्षेत्र। विकास गर्नका लागि कृषिमा भएका अतिरिक्त मान्छेहरूलाई उद्योगमा सार्नुपर्छ। जब उनीहरूले उद्योगमा अलि बढी ज्यालामा काम पाउँछन्, तब देशको आर्थिक संरचना नै बदलिन्छ र विकासले फड्को मार्छ।
लुइसको मोडललाई जलाशय र टर्बाइनको उपमाले राम्रोसँग बुझाउँछ। जलाशयमा जम्मा भएको विशाल पानी मतलब कृषिमा भएको अतिरिक्त श्रमलाई टर्बाइन मतलब उद्योगतिर पठाइन्छ, जसले बिजुली मतलब विकास पैदा गर्छ। र यो तबसम्म चलिरहन्छ जबसम्म जलाशयको पानीको सतह सामान्य हुँदैन।
ल, अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। नेपालको त्यो पाँचमुखी दियो बालेर साँचो विकास हासिल गर्न यी तीनवटा ब्लुप्रिन्टहरू, एडम स्मिथको स्वतन्त्र मसिन, मार्क्सको श्रमिक क्रान्ति वा लुइसको ठूलो बसाइसराई मध्ये कुन चाहिँ बाटो नेपालको लागि सबैभन्दा उपयुक्त होला? यो प्रश्नले हामी सबैलाई थप सोच्न र बुझ्न पक्कै पनि प्रेरित गर्नेछ।